आजको यस सेमिनारमा विभिन्न स्कुलबाट आउनुभएका विद्यार्थीगण, टिचर्स अनि हाम्रा यहाँ डाइसमा उपस्थित हुनुभएका हाम्रा महानुभावहरू सबैलाई कंचनजंघा उद्धार केन्द्र अनि चाइल्ड लाइनको तर्फबाट हामी स्वागत जनाउँदछौँ। हुन त अहिलेको समयमा सबैजना बिजी हुन्छौँ, सबैको व्यस्तता समय हुन्छ। त्यस्तो समयभित्र पनि डिपार्टमेन्टले, कुनै एनजिओले होस् या पुलिस प्रशासनले होस् या कसैले पनि कतिवटा प्रोग्राम गर्नुपर्ने हुन्छ, एनजिओहरूले पनि त्यसरी प्रोग्राम गर्नुपर्ने हुन्छ र त्यो समय आज हामीले यहाँ तपाईँहरूको चाहेका छौँ र तपाईँहरू जस्तो प्रकारले आज यहाँ उपस्थिति भइदिनु भयो त्यसको निम्ति हामी हार्दिक स्वागत गर्दछौँ। र विशेष यहाँ भन्नुपर्ने कुराहरू के छ भनेदेखि कंचनजंघा उद्धार केन्द्र 2004 देखि हामीले सुरु गरेको मानव बेचबिखन अथवा नारीप्रतिको शोषणलाई लिएर उसको विरोधमा हामीले काम गर्दै आइरहेका छौँ। आज 14 वर्षको लग लागिसक्यो अनि 2011देखिको हामीले चाइल्ड लाइन खरसाङ सब डिभिजनमा जुन चल्दैछ यो कंचनजंघा उद्धार केन्द्रको माने नेतृत्वमा चलिरहेको छ, तपाईँहरूले जानिराख्नु भएको कुरा हो। र हामी विशेष गरेर मानव बेचबिखनमाथि काम गर्ने भएको कारणले गर्दाखेरि हामीले स्पेसली रेस्क्यु गर्छौँ अनि त्यो नानीहरूलाई काउन्सिलिङ गर्ने अनि लिगल पार्टहरूमा कोर्टसम्म लाने, के माने उसलाई सपोर्ट गर्ने, लिगल सपोर्ट गर्ने हामीले कंचनजंघा उद्धार केन्द्रले यस प्रकारको कामहरू गरिरहेका छौँ। र विशेष के भन्नु छ भन्दाखेरि यहाँनिर आज के अरे नानीहरू भएको कारणले गर्दाखेरि नानीहरूलाई मैले यो कतिवटा कुराहरू सेयर गर्नुपर्ने कुराहरू हुन्छ। मानव तस्करी भन्दाखेरि एउटा यो यति घिनलाग्दो, यति डरलाग्दो र यति सजिलो पनि, मानव तस्करी एकदम छिटो सजिलो प्रकारले तस्करी हुन्छ र यो तस्करीमा हाम्रै छोरी चेलीहरू अनि विशेष नानीहरू र केटी नानीहरू, केटी छोरीहरू चाहिँ फसिने गर्छ। अब तस्करी भनेको चाहिँ कसैले पनि लगेर चाहिँ बेच्नु, हिँड तिमीलाई मैले तस्कर गरेको भनेर लिएर जाँदैन। कुनै न कुनै प्रकारको प्रलोभनमा देखाएर फोर्सफुल्ली, कोही बेला फोर्सफुल्ली पनि गर्छ, या त उसको परिस्थिति, कुनै पनि केटीको परिस्थिति, घरको अवस्था होस् या उसको कुनै पनि परिस्थितिलाई देखाएर त्यो स्थितिमा भएको नानीहरूलाई विशेष गरेर ट्र्याप गर्ने गर्छ। र कहिलेकाहीँ फेसबुक र मोबाइलले गर्दाखेरि पनि हाम्रो नानीहरू मिसिङ भइरहेको छ र रेस्क्यु गर्नुपर्ने कन्डिसनहरू छ। र मानव तस्करी धेरै प्रकारको हुन्छ होइन, त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट छ र त्यसमा जस्तो जस्तो प्रकारले अब स्पेसली के के को लागि लिएर जान्छ भनेर भन्दाखेरि चाहिँ सर्कसको लागि लिएर जान्छ, ढाबातिर काम गराउनुलाई लिएर जान्छ, इँटा भट्टीतिर काम गराउनुलाई लिएर जान्छ, यो जडीको कामहरू गराउनुलाई लिएर जान्छ, प्रस्टिट्युसनको लागि लिएर जान्छ, रेड लाइट एरियामा लगेर बेचिदिन्छ, डोमेस्टिक कामको लागि पनि लिएर जान्छ, त्यहाँ पनि एब्युजहरू हुन्छ। र यस्तो कुरोहरूको लागि चाहिँ विशेष गरेर चाहिँ छोरीहरूलाई चाहिँ स्पेसली चाहिँ अब यो डोमेस्टिकको र उयसमा चाहिँ केटी मान्छे या त प्रस्टिट्युसनको लागि होस् या त रेड लाइटको लागि चाहिँ केटी मान्छेहरू चाहिँ टार्गेट हुन्छ होइन। यो सँगसँगै केटा मान्छेहरू पनि टार्गेट हुन्छ। केटा मान्छेहरू चाहिँ ट्राफिक हुँदैन भन्ने कुरा छैन, केटा मान्छे पनि ट्राफिक हुन्छ। हाम्रो बडीमा जुन चाहिँ हामी यो शरीर छ, यो शरीर कतिवटा हाम्रो इम्पोर्टेन्स अर्गेनहरू छ, जुन अर्गेनको लागि चाहिँ हाम्रो केटा मान्छेहरूलाई चाहिँ ट्राफिक गरिन्छ। र अहिले यो ट्राफिकिङ लाई यदि हामीले यत्रो वर्षको समयमा यदि हेर्दै जानु हो भनेदेखि यसको मोडहरू धेरैवटा चेन्ज भइसकेको छ होइन। जस्तो प्रकारले पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ एउटा कुनै एजेन्टहरू आउँथ्यो, एजेन्टहरूले चाहिँ अब विभिन्न प्रकारको लोभ देखाएर, माने पैसाको उयो देखाएर त्यो प्रकारले चाहिँ हाम्रो यहाँबाट चाहिँ छोरी चेलीहरूलाई लिएर जान्थ्यो है। तर आजको दिनमा चाहिँ मोबाइलबाट, के अरे सरी, के अरे एजेन्टहरू भएर होइन, मोबाइलबाट पनि, फेसबुकद्वारा पनि एजेन्टहरू रेडी भएर त्यहाँबाट पनि हाम्रो धेरैजना छोरी चेलीहरू चाहिँ के गरेको छ, मिसिङ भएको छ। अहिलेसम्म कतिजना ट्रेस आउट गर्नु सकेको छैन। त्यस्तो स्थितितिर हामीले हाम्रो छोरी चेलीहरूलाई पाइरहेछौँ। र विशेष के भन्न चाहन्छु भनेदेखि जुन यङ नानीहरू छ, जुन हाम्रो अब टिनेजर नानीहरू छ, यो नानीहरूले चाहिँ स्पेसली मोबाइल युज गर्यो भने पनि एकदमै ध्यानपूर्वक यसलाई मिसयुज गर्ने प्रकारले होइन, राम्रो प्रकारले यसलाई युज गर्नु पर्यो। अनि अननोन पर्सनहरूसँग त्यो फेसबुकमा च्याट गरेर, फेसबुकमा बात मारेर यसरी मिसिङ हुनु भएन।
है। एउटा म यहाँ एउटा रिसेन्टली हामीले एउटा रेस्क्यु गरेर आएको बिहारबाट, त्यो बिहारबाट रेस्क्यु गरेर आएकोमा कस्तो भएको थियो भने फेसबुकमा क्लास फर्स्ट इयर पढ्दै गरेको केटी माने फेसबुकमा उसको लभ पऱ्यो एकजना बिहारको केटासँग। उसलाई सिलगढीमा डेटिङमा बोलाएछ, भेट्नु बोलायो, ऊ भेट्नु गयो। त्यहाँ भेटेर बात गर्दा नगर्दै अब उसलाई सिक्किम लिएर गएछ। सिक्किममा लगेर 2-4 दिन राख्यो। 4 दिन राखिसकेपछि त्यो केटीलाई मजबुर बनायो त्यो केटासँग जानुलाई र लास्टमा गएर फाइनली तिनीहरूले चाहिँ लग्यो बिहार। अनि बिहार लगिसकेर चाहिँ नराम्रो उयसमा त थिएन, तर एउटा घरमा राखेको थियो र त्यो घरमा त्यो ऊ 18+ पनि थिएन त्यो केटी, त्यो नानी त्यसरी राखेको छ। तर त्यो घरको फ्यामिलीकोहरू चाहिँ सबैजना चाहिँ त्यो गुन्डा टाइपकोहरू रहेछ, जबरजस्ती गर्ने गुन्डा टाइपको, त्यो खालके स्थितिमा भएको कारणले गर्दा त्यो नानी त्यहाँबाट फर्केर आउनु सकेन। उसले चाहेर पनि त्यो नानी त्यहाँबाट फर्किनु सकेको थिएन। अन्तमा गएर उसले कसो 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 गरेर चाहिँ एउटा म्यासेज चाहिँ पठाएको रहेछ र उसको फोन पनि खोसिदिएर राखेको थियो। र यो एउटा म्यासेज पाएपछि हामीले त्यसको टावर लोकेसन निकालेर त्यसको सिम कार्डको त्यो डल्लै कुरो निकाल्दाखेरि चाहिँ हामीले त्यहाँको एड्रेस पाइसकेपछि चाहिँ हामीले त्यहाँबाट चोपडा थानाको अन्डरमा त्यहाँको पुलिसहरूलाई लिएर चाहिँ हामी त्यहाँ रेड गर्नु गयौँ। अनि रेड गरेर यस्तो मुस्किलले त्यो नानीलाई हामीले त्यहाँबाट त लिएर त आयौँ। अब भोलिपल्ट हामीलाई त्यहाँनिर कोर्टमा उभाउनु थियो। कोर्टमा उभाएर माने कोर्टभित्र लानु पनि यति साह्रो प्रब्लम भएको थियो, त्यहाँबाट निकालेर लिएर आउनु पनि साह्रो। अब एकपट्टि छ गुन्डाहरू जत्तिकै गरेर बसिरहेको छ, यतापट्टि हाम्रो वेस्ट बेङ्गलको 3 जना पुलिस छ हामीसँग, र गाडीमा हाल्नु पनि बोकेर उनीहरूले तानेर उताबाट लगेको, यताबाट हामीले तानेको। अब उनीहरूकोमा 100 जना जस्तो मान्छे छ, हाम्रोमा 3 जना पुलिस र हामी 3-4 जना मात्रै हामी एनजिओको छौँ। हामीलाई यति साह्रो त्यहाँनिर उयो भयो, गेटमा, कोर्टमा त होइन, कोर्टदेखि बाहिर गेटमा उनीहरूले गाडी खडा गरेर राखेको थियो। यस्तो प्रकारले चाहिँ तान्ना र तान्नु हुँदाखेरि लुगाहरू पनि च्याताच्यात भयो त्यो नानीको है। र त्यस्तो स्थितिमा हामीले त्यो नानीलाई चाहिँ आज फर्काएर लिएर आयौँ। भनेपछि यो के को कारणले भन्दाखेरि त मोबाइलले गर्दा हो नि त, फेसबुकले गर्दाखेरि हो नि त। यदि यसलाई चाहिँ त्यो मान्छे को हो नजानिकन नचिनिकन डेटिङमा जानु, नचिनिकन एकैचोटि भेट्ने बित्तिकै जानु, यो गल्ती भएको कारणले गर्दाखेरि आज त्यो छोरी के भइरहेछ, मेन्टली ऊ डिस्टर्ब छ होइन। र यस्तो खालके हुन्छ। अर्को कुरो के पनि भएको थियो भन्दाखेरि हाम्रो यहाँनिर आज एसडिपिओ यहाँ हुनुहुन्थ्यो भनेदेखि उहाँसँग म एउटा केस लिएर म सल्लाह गर्ने पक्षमा थिएँ। एउटा नानी 15-16 वर्षको, र यो नानीलाई चाहिँ हाम्रो घर हाम्रो सोसाइटीमा चाहिँ कस्तो छ भन्दाखेरि नानीले माने अब 15 वर्ष 14 वर्षको नानीले त काम गर्ने कुरा आएन, पढ्नु पर्यो नि होइन। तर हाम्रो बाउआमाले पनि कतिजनाले चाहिँ के गर्छ भने अर्काको घरको देखासिखी गरेर अर्काको घरमा सामान देखेर है, हाम्रो पनि त्यो हुने इच्छा सबैलाई हुन्छ, तर यो होइन के नराम्रो प्रकारले गएर चाहिँ त्यो खालके इच्छा पूर्ति गर्नु चाहिँ हुँदैन। र यहाँनिर चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ एउटा नानीलाई चाहिँ 14-15 वर्षको केटी, उसलाई के गर्यो माने कसैले आयो काम गर्नु जाउँ भनेर भन्यो, उसलाई दिल्ली लग्यो। ऊ 15 वर्षको हुँदाखेरि दिल्ली गयो, उसले 6-7 महिनामा ऊ फर्केर आयो। फेरि उसलाई सेकेन्ड टाइममा एउटा फेरि अर्को एउटा लेडीले लिएर गयो र यो लेडीले लिएर गएर आज 6 वर्ष भइसकेछ त्यो नानी मिसिङ भएको। 6 वर्षसम्म आमाहरूलाई केही थाहा छैन, केही अत्तोपत्तो छैन। बिचमा एउटा सानो एउटा के अरे इन्फर्मेसन आएपछि त्यो इन्फर्मेसन अनुसार चाहिँ अहिले फिलहाल हामीले उसको ट्र्याक गरेर खोज्दा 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 चाहिँ कहाँ छ, कानपुरमा रहेछ। घरि मुभमेन्ट गराउँदैछ उसलाई, घरि कानपुर लाँदैछ, घरिको उयो लाँदैछ। त्यहाँ एउटा इन्फर्मर हामीले पाएर चाहिँ त्यसको थ्रुली उयो गर्दाखेरि चाहिँ त्यो केटीलाई त टोटली एउटा ऱ्याकेटमा हालेको रहेछ होइन। ऱ्याकेटमा प्रस्टिट्युसनको काम गर्दो रहेछ त्यो केटीले। होटल होटल लान्छ उसलाई, त्यहाँनिर उसलाई कति घन्टा कुन चाहिँ मान्छेसँग राख्छ, त्यहाँबाट फर्केर लिएर आउँछ। ऊ घरको मान्छेसँग बात पनि मार्नु पाउँदैन, ऊ घरको मान्छेसँग केही उसको सर उयो पनि छैन। 6 वर्ष भइसक्यो त्यो नानी। आज हामीले उयो गर्दाखेरि चाहिँ हामीले थाहा पाउन सक्यौँ त्यो नानीलाई घरिको लखनऊमा हुँदैछ, घरिको उता हुँदैछ, एउटा इन्फर्मरले हामीलाई दिँदैछ। तर जुन ऱ्याकेटसँग छ ऊ त्यो ऱ्याकेट लरो तरो ऱ्याकेट होइन है। हामी सिधा गएर यहाँ एनजिओ मात्रै गर्न सक्ने कुरा पनि होइन, एउटा राम्रो फोर्सको जरुरत छ। किनभने एउटा रेड लाइट एरिया चलाउने भन्दा पनि डेन्जर यो प्रस्टिट्युसनको अलग्गै चलाउनेहरू झन् डेन्जर हुन्छ। यिनीहरूको झन् माथि माथिसम्म हात भएको कारणले गर्दाखेरि अब कहाँ कहाँसम्म यिनीहरू आफैले पनि केटीहरू सप्लाई गर्ने भएको कारणले गर्दाखेरि उनीहरूको स्ट्रङ ऱ्याकेट भएको स्थितिमा चाहिँ हामीले त्यो नानीलाई रेस्क्यु गर्नु परिरहेको छ र यो स्थिति छ। र अहिले यो स्थिति सँगसँगै अहिले घरि हाम्रो छोराछोरीहरू के अरे नानीहरू विशेष गरेर कस्तो खालकेमा भएको छ भनेदेखि के अरे हिजो मात्रै पनि हामीले एउटा यस्तो माने विषाद लाग्दो घटना हामीले सुन्नु पर्यो, देख्नु पर्यो। इभन त्यो केस मैले नै राति फोन गरेर त्यहाँ उयो गर्नु पर्यो। अब नानीहरू रातिको 10 बजी 11 बजीतिर पनि बाहिर घुमिराखेको हुन्छ है, अब मरौतिर गइराखेको हुन्छ। अनि आमा बाउले अब कहाँ गएको भन्दा मरौमा भन्यो, त्यति याद गर्दैन।
यता बर्थडे भन्छ, कुनै कसको बर्थडे छ भन्छ, त्यहाँ जान्छ, याद गर्दैन। तर नानीहरू बर्थडेमै छ कि छैन, त्यो मरौमा उसलाई 10 बजीसम्म बसिरहने केही जरुरत छैन, स्कुल जानुपर्छ भोलि आएर। यसमा चाहिँ काइन्डली गार्जियन्सहरूले पनि यो कुरालाई चाहिँ अलिकति स्ट्रिक्टली हेर्नुपर्छ। किन भन्दाखेरि हिजो अस्ति मात्र एउटा घटना घट्यो, नानीहरूले भन्यो हामी कहाँ छौँ, के अरे मरौमा गएको, आमा खोज्नु गयो मरौमा छैन, लास्टमा गएर गर्दा थानाले पक्रेर राखिरहेछ। स्थिति यस्तो हुँदैछ होइन। त्यसले गर्दाखेरि हाम्रो नानीहरूमा पनि ओभर स्मार्ट क्या माने यस्तो पनि भइसकेको छ हाम्रो नानीहरू एकदमै, म चाहिँ अब एकदम राम्री छु, म सबै कुरा जान्दछु, म एकदम कसले मलाई ठग्नु सक्छ, कसले मलाई लन्डाउनु सक्छ र भन्ने खालको त्यो ओभर कन्फिडेन्टहरू हुँदाखेरि पनि मान्छे ट्राफिकिङ हुन्छ है। ओभर कन्फिडेन्ट हुँदा पनि ट्राफिकिङ हुन्छ। जो चाहिँ हामीले कालिम्पोङको दुईजना छोरीहरूलाई चाहिँ राम्रो स्कुल पढेको राम्रो केटी तर ओभर कन्फिडेन्ट हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ पुनामा लगेर बेचिदियो र जसलाई चाहिँ हामीले रेस्क्यु गर्नु पर्यो। त्यसले गर्दा ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन, मान्छेलाई विश्वास गर्नु हुँदैन, भरोसा गर्नु हुँदैन होइन। जसको कारणले गर्दाखेरि त आज त्यो जो मान्छे जसलाई दादा भन्यो, जसलाई अङ्कल भन्यो, जसलाई काका भन्यो, जसलाई माइजू भन्यो, यो दादा अङ्कल काका माइजूले नै लगेर बेचिदिएको हुन्छ होइन। कतिजना ट्राफिकरहरू जेलमा छ, यहाँ हाम्रो पिपी सर हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ, उहाँले अहिले तपाईँहरूलाई बताउनुहुन्छ यो कुराहरू। 4जना 5जना, अहिले 2जनाको ट्रायल चल्दैछ सिलगढीमा, 2जना केटा। तिनीहरू के भएको थियो त? तिनीहरूले सबलाई बहिनी बनाएर राखी बाँधेर घरको यति साह्रो राम्रो रिलेसन राखेर त्यही बहिनीलाई लगेर चाहिँ फेरि के गर्यो, दिल्ली पुनामा लगेर चाहिँ बेचिदियो। कसैलाई 8 वर्ष बाद हामीले रेस्क्यु गरेको छौँ, कसैलाई 3 वर्ष बाद रेस्क्यु गरेको छौँ, कतिजनालाई धेरै वर्ष पछाडि। तर अब यो रेस्क्यु गर्नु त ल कुनै पुलिसले या त कुनै संस्थाले रेस्क्यु गर्छ अरे, तर रेस्क्यु भएर आइसकेपछि यो समाजमा कति साह्रो छ जिउनु, जसको कारणले गर्दाखेरि आज कतिजना छोराछोरीहरूले सुसाइड गर्नु पर्यो, छोरीहरूले, कतिजना छोरीहरू घरबाट निस्केर भाग्नु पर्यो, कतिजनालाई के अरे आमा बाउले नै त्यहाँबाट त्यागिदियो। हिजो अस्ति मात्र एउटा केसमा पनि कालिम्पोङको एउटा केसमा के भयो, अब मेरो छोरी ट्राफिक भएर यदि रेड लाइट एरियामा हो भनेदेखि चाहिँ तपाईँहरूले रेस्क्यु गर्नुभयो भने चाहिँ हामीलाई चाहिँ नदिनुहोस् भन्ने, घरको मान्छेले आमा बाउले त्यसो भनिसकेपछि होइन त्यो छोरीको स्थान कहाँ रह्यो? यसैले गर्दाखेरि चाहिँ यो ह्युमन ट्राफिकिङबाट चाहिँ एकदमै हाम्रो छोराछोरीहरू सचेत हुनुपर्छ, बाँच्नुपर्छ। किन भन्दाखेरि यो एउटा माने संसारको यति डरलाग्दो कुरो हो यो, विशेष गरेर इन्डिया, बङ्गलादेश, नेपालबाट चाहिँ हामी एकदमै बेसी ट्राफिक हुन्छ, सबैमा छ ट्राफिकिङ, सबैमा हुन्छ। यो होइन कि अरू कन्ट्रीको मान्छे ट्राफिक छैन भन्ने छैन। मैले पुनामा धेरै देखेको छु युएसकोहरू पनि यहाँ ट्राफिक भएर बसिरहेकोहरू, के अरे रेड लाइटमा पुणेतिर त्यहाँ पनि भेटेको, होमतिर पनि भेटेको। तर हामी जतिको चाहिँ हुँदैन नि त, हाम्रो त्यहाँ गाँठको हिसाबले ट्राफिकिङ हुन्छ। कुनै दिन यस्तो छैन जुन ट्राफिकिङको केस आएको छैन, कुनै दिन यस्तो छैन जो रेस्क्यु गरेको छैन होइन। र यत्रो विघ्न हाम्रै छोराछोरीहरू मात्रै चाहिँ स्पेसली त्यो उसमा चाहिँ कसरी फसिन्छ त भन्दाखेरि चाहिँ हाम्रोहरू त एकदमै बेसी विश्वास गर्छ नि त मान्छेलाई, एकदमै उयो गरिहाल्छ, भरोसा परिहाल्छ होइन। त्यो भरोसा परेको कारणले गर्दाखेरि चाहिँ त्यो आफन्त मान्छेहरूले चाहिँ लगेर चाहिँ के गर्छ, बेचिदिन्छ। र यस्तो कुरोहरूबाट चाहिँ हामी बाँच्नुपर्छ है। यहाँ हाम्रो अर्कोमा हाम्रो दाजु आइपुग्नु भयो, एकदम मोस्ट welcome दा तपाईँलाई है। उहाँ पनि हुनुहुन्थ्यो के अरे अब त्यो एउटा ट्राफिकिङको केसेसमा उहाँले पनि गर्नु, यहाँ दुई दुईजना हामीसँग हुनुहुन्छ एउटै केसेसहरूलाई लिएर ह्यान्डल गर्नेहरू है। र यस्तो कुरोदेखि चाहिँ हाम्रो छोरीहरू विशेष गरेर तपाईँहरू एकदमै जोगिनुपर्छ, कसैको ललाइ फकाइमा फसिनु हुँदैन। तपाईँहरूको पढ्ने टाइम हो यति बेला, पहिला आफू स्ट्यान्ड गर्नु पर्यो, तपाईँहरूले यो कुरोहरूको ध्यान दिनुपर्छ। तपाईँहरूले कतिपल्ट ड्रेसअपहरूमा पनि अलिक ध्यान दिने गर्नुपर्छ है। आज ड्रेसअप नो डाउट त्यो तपाईँहरूको राइट्स हो, तपाईँहरूले लाउनु सक्नुहुन्छ, तर कतिसम्मको हाम्रो लागि चाहिँ ठिक हो, कतिसम्म चाहिँ होइन, त्यो कुरोहरू पनि तपाईँहरूले ध्यान दिनुपर्छ होइन। हामी एकदमै अमेरिकामा छैनौँ, हामी हाम्रो समाजभित्र हाम्रो जग्गामा छौँ। त्यसले गर्दा यो कुरोलाई चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। अर्को कुरो विशेष अहिले टिनेजर नानीहरूको एकदमै बेसी रेप केसहरू आउँछ होइन। अब यो रेप केस गर्ने इभन नानीहरूको पनि आउँछ। र त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ यो रेप गर्नु चाहिँ उपरबाट कलकत्ताबाट एउटा मान्छे आएर यहाँ रेप गरेर जाँदैन होइन, गर्छ त हाम्रै छिमेकी, आफन्त पर्ने, हामीले विश्वास गरेको मान्छे, जसलाई चाहिँ अङ्कल भन्छौँ, जसलाई दादा भन्छौँ, यस्तो मान्छेहरूले नै यो काण्डहरू गरिराखेको छ। र यस्तोदेखि पनि सचेत हुनुपर्छ, आफूलाई जोगाउनुको लागि चाहिँ आफै जोगिनुपर्छ। यसको लागि कुनै दिन एनजिओ पछि पछि हुँदैन, पुलिस प्रशासन पछि पछि हुँदैन, तर आफूले कसरी म सुरक्षित बस्नुपर्छ भन्ने कुरा चाहिँ आफूलाई थाहा हुनु पर्यो होइन। जता पाए त्यतै जहाँ गयो ती डेटिङतिर जानु भएन। त्यस्तो हुँदाखेरि के के काण्ड भएको छ, खरसाङमा एउटा काण्ड भयो होइन, एउटा नानी स्कुलबाट फर्केर जाँदाखेरि उसको मर्डर भयो होइन। यो सबै कुरो देख्नु चाहिँ अब तपाईँहरूले यो कुरोलाई बुझ्नुपर्छ। तपाईँहरूले यसरी नै यो ह्युमन ट्राफिकिङमा परेर जो नानीहरूलाई रेस्क्यु गरेको छौँ त्यो नानीहरूको लागि पनि दार्जिलिङ डिस्ट्रिक्टमा 18 एबभको लागि चाहिँ कुनै पनि सेल्टर होम छैन। यहाँनिर हामीले कुनै पनि केटीहरूलाई चाहिँ यहाँबाट रेस्क्यु गऱ्यौँ भनेदेखि हामीले चाहिँ के गर्नुपर्छ, जलपाइगुडी लिएर जानुपर्छ या त हामीले कुचबिहार लिएर जानुपर्छ। र त्यसको लागि पनि हामीले चाहिँ यहाँ सिलगढीमा देवीडाँगामा एउटा सेल्टर होम तयारी पार्दैछौँ। अब म्याक्सिमम् कामहरू सकिसकेको छ र सायदै नोभेम्बर लास्ट या त डिसेम्बर 4 तारिकभित्रमा एउटा हामीले डेडलाइन गरेको छौँ, त्यतिभित्रमा चाहिँ हामी के अरे उयो गर्ने भनेर। किन भनेर भन्दाखेरि चाहिँ रेस्क्यु एउटा कुरा पार्ट हो, तर रेस्क्यु भन्दा पनि ठुलो चाहिँ रिहेबिलिटेसन हो। हामीलाई समाजमा लगेर पुनर्वास गराउनु नै हाम्रो लागि एकदमै चर्को परिसक्यो। त्यहाँसम्म पुऱ्याउनु नै एक त मान्छेले बुझिदिँदैन होइन। एउटा छोरी हराइसकेपछि त्यो छोरी चाहे कुनै पनि कारणले होस्, उसलाई कोखमा केही खिलाएर लगेको होस् या त उसलाई धम्की दिएर लगेको होस् या त फकाएर यहाँसम्म जाउँ भनेर लिएर गएको होस्, कुनै पनि एङ्गलले लिएर गएको होस्, तर ऊ त्यो जग्गामा बेचिसकेपछि त्यो सबै कुरोको दोष चाहिँ एउटा केटी मान्छेलाई नै आउँछ होइन। एउटा रेड लाइट एरियाभित्र पसिसकेपछि त्यो केटीप्रतिको प्रतिदिन प्रत्येक पुरुषले त्यहाँनिर के गरेको हुन्छ, त्यहाँ जाने पुरुषहरूले ऊमाथि शोषण गरिराखेको हुन्छ होइन। त्यो शोषण गरेर पनि उसलाई त्यस्तो स्थितिबाट हामीले जब फर्काएर लिएर आउँछौँ, तब लिएर आइसकेपछि फेरि यो समाजले फेरि उसलाई अप्नाउनु मान्दैन होइन। र यो नअप्नाएको छोरीहरू त्यसो हो भनेदेखि कहाँ जाने त? उसलाई त आकाशमाथि पनि पठाउनु सक्दैन, हामीले धरती मुनि पनि पठाउनु सक्दैन, एउटा जग्गा त दिनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले त्यो सेल्टर होम त्यहाँनिर खोलेका छौँ, खोल्दैछौँ, खोल्नेवाला छौँ। र यस्तो प्रकारले चाहिँ अब यो ट्राफिकिङबाट तपाईँहरू सबैले जोगिनुपर्छ। एक दिन सायदै लास्ट इयर पनि हामीले स्कुल स्कुलमा पनि यहाँ प्रोग्रामहरू गरेको थियौँ। प्राय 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 स्कुलहरूतिर हामीले यो ह्युमन ट्राफिकिङ के हो भन्ने कुराहरू लिएर होइन। र यो ह्युमन ट्राफिकिङदेखि बाँच्नुको लागि चाहिँ तपाईँहरूलाई चाहिँ कहीँ पनि जाँदाखेरि आफूले कमसेकम तपाईँहरूले नम्बर लिएर जानुहोस्, तपाईँहरूको टिचरहरूको नम्बर लिएर जानुहोस्, तपाईँहरूको माने गार्जेनहरूको नम्बरहरू लिएर जानुहोस्, तपाईँहरूले कोही एउटा राम्रो मान्छेको या त पुलिसको नम्बर तपाईँहरू राख्नुहोस् या त चाइल्ड लाइनको नम्बर तपाईँहरू राख्नुहोस् 1098। जहाँ पनि तपाईँहरू फसिन्छ, कहीँ पनि तपाईँहरू असुविधामा पर्छ भने तपाईँहरूले के गर्नु सक्नुहुन्छ, कल गर्नु सक्नुहुन्छ। या त तपाईँहरूलाई त्यो पनि उयो छैन भनेदेखि या तपाईँहरू कोही बेला यस्तो हुन्छ, यहाँबाट एउटा कुनै केटीलाई लिएर जाँदैछ होइन, जाँदैछ, तपाईँहरूलाई डाउट भयो यो ना यसलाई चाहिँ यो ट्राफिक भएको होला भन्ने कुरा यदि डाउट भयो भने पनि तपाईँहरूले इन्फर्मेसन दिनुहोस्। अन the way त्यो नानीलाई एटलिस्ट त्यो जग्गामा लगेर बेच्नु नपरोस्, हामी अन the way त्यो नानीलाई के गर्छौँ, रेस्क्यु गर्ने हामी काम गर्छौँ। र यसरी यो ट्राफिकिङको विषयमा बोल्नु पर्दाखेरि यो विषयभन्दा यो एउटा भास्ट सब्जेक्ट हो होइन, यो ठुलो सब्जेक्ट हो, यसको लागि एक एकवटा पोइन्ट गरेर बोले धेरै समय लाग्छ। मैले यहाँ सर्टकटमा तपाईँहरूलाई बुझाउने काम गरेँ, किनभने अहिले अरू सब्जेक्ट पनि छ यहाँ तपाईँहरूसँग बोल्ने। र म एउटै कुरा चाहिँ म भन्नु चाहन्छु, तपाईँहरूले के अरे आफू जोगिनुहोस्, समाजलाई जोगाउनुहोस्, परिवारलाई जोगाउनुहोस् है। र यो सोसाइटीलाई बचाउने काम तपाईँहरूको पनि दायित्व हो, हाम्रो संस्था या प्रशासनको मात्रै काम होइन। यो सबै काममाथि चाहिँ तपाईँहरूको पनि एउटा जिम्मेवारी रहन्छ र यो जिम्मेवारीसँग तपाईँहरूले आफ्नो समाजको निम्ति केही गर्ने, केही सोच्ने र अरूको सुरक्षाको लागि पनि तपाईँहरू बोल्ने या अरू त्यस्तो पीडित व्यक्तिहरू छ र त्यस्तो कुनै काण्डहरू छ, जस्तै कतिजना नानीहरूले स्पेसली अब आफूमाथि एब्युज भइरहेको हुन्छ, कुनै काण्ड भएको हुन्छ, तर उसले सेयर गर्नु मान्दैन, भन्नु मान्दैन, डराउँछ, अप्ठ्यारो मान्छ, 1 वर्ष 2 वर्षदेखिको त्यो काण्डमा आफै पीडित भएर उसले भोगिरहेको हुन्छ होइन। यसले गर्दाखेरि चाहिँ त्यस्तो कुराहरू लुकाउनु हुँदैन, अप्ठ्यारो मान्नु हुँदैन, किनभने एकपल्ट जब यो काण्ड घट्छ, यदि उसले त्यति नै बेला विरोध गर्नु सकेन भनेदेखि बार बार यो कुरो रिपिट हुन्छ र यो रिपिट हुनु नदिनुलाई चाहिँ आफूले चाहिँ के गर्नुपर्छ, यो कुरोहरू चाहिँ सेयर गर्नुपर्छ होइन। र टिचरहरूलाई पनि म यो एउटै उयो गर्छु, कमसेकम तपाईँहरूले स्कुलमा क्लास उयो गर्दाखेरि 2 मिनट भए पनि एभ्री डे एउटा नानीहरूको कुनै घटना रिलेटेड लिएर यो यस्तो हुनसक्छ, तिमीहरूकोमा कुनै त्यस्तो छ त तिमीहरू हामीसँग भन्नु सक्छ भने एउटा रिलेसन, एउटा फ्रेन्डली रिलेसन तपाईँहरूले बिल्डअप गर्नुहोस्। त्यसो हुँदाखेरि चाहिँ नानीहरूले पनि एउटा टिचरहरूसँग कुरा सेयर गर्नु सक्छ होइन। हिजो अस्ति लास्ट इयर मात्र एउटा नानीले एउटा सानो नानी 6-7 वर्षको नानीलाई आफ्नै अङ्कलले 1 वर्षदेखि रेप गरिराखेको थियो। त्यो नानीले घरमा भन्ने चेष्टा गरिरहेको थियो, तर घरको मान्छेले कुरा सुनिदिएन, किनभने नानी हो, सानो हो, 6-7 वर्षको नानी, उसको कुरै मानेन, उसले भनेको कुरा आमा बाउले सुन्दै मानेन। तर त्यही कुरा उसकै साथीले चाहिँ गएर जब स्कुलको प्रिन्सिपललाई भन्यो, स्कुलको प्रिन्सिपलले जब हाम्रो संस्थालाई भन्यो, जब त्यो नानीसँग हामीले काउन्सिलिङ गर्दाखेरि तब मात्र त्यो नानीले खोल्यो। That means त्यो नानीलाई 1 वर्ष अगाडिदेखि आफ्नै काकाले चाहिँ उसलाई के गरिरहेको थियो, रेप गरिराखेको थियो है। र यस्तो परिस्थितिहरू छ। आज कहीँ पनि हामी छोरी चेली सेफ छैनौँ, हामी प्रत्येक गल्ली आफ्नो घरमा त सेफ छैनौँ, हामी छौँ छैन। किन भन्दाखेरि चाहिँ आज प्रत्येक घरमा त म भन्दिनँ, तर कतिवटा यस्तो घर छ जहाँनिर चाहिँ आफ्नै बाबाले आफ्नै छोरीलाई रेप गरिरहेको छ, मोलेस्ट गरिरहेको छ, काकाले गरिरहेको छ, दाजुले गरिरहेको छ, यस्तो कति केस छ। भनेपछि बाहिरको समाजमा त झन् दानव जस्तो भएको होइन, गिद्ध जस्तो भएर आँखा रुँगेर हेरेर बसिरहेको त्यो व्यक्तिहरू जहाँनिर चाहिँ अलिकति केटीको एउटा कमजोरी भेट्यो भने है, अलिकति उसले एडभान्टेज दियो भनेदेखि के गर्छ, फम्मै निलेर खाउँ भन्ने गर्छ। यसले गर्दाखेरि आफू स्ट्रिक्ट हुनुपर्छ, आफू ठिक हुनुपर्छ, अरूलाई औँलाउने मौका दिनु हुँदैन र अरूलाई एडभान्टेज दिनु हुँदैन। एडभान्टेज दिँदाखेरि चाहिँ के गर्छ, अब जस्तै एडभान्टेज भन्दा के हुन्छ, हाई हेलो, त्यसमै पनि कति अब त्यो बात मार्दै जाँदाखेरि अलिकति अब तिमी त कति क्युट रहेछौ भनेर अलिकति अलिकति मिठो कुरा गरिदिँदाखेरि हो आफूले पनि त्यही खालको रेस्पोन्स दिँदा त्यसरी नै त एउटा नजिकपना आउँछ र नै त यो सबै काण्डहरू पनि हुन्छ। यस्तो कुरोमा चाहिँ एकदमै केयरफुल्ली र के अरे आउँदो दिनहरूमा तपाईँहरूको भविष्य उज्जवल होस् भन्ने अनि सम्पूर्ण यहाँ हाम्रा आजको यस सेमिनारमा उपस्थित हुनुभएका सम्पूर्ण गणलाई म कंचनजंघा उद्धार केन्द्र साथै रंगु सौर्यको तर्फबाट के अरे यो धन्यवाद दिँदै तपाईँहरूलाई फेरि अग्रिम पूजाको यो दशहराको शुभकामना पनि चढाउँदै मेरो सानो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।